म त भर्खर जन्मेको बच्चा हो, मलाई त केही पनि थाहा छैन।
आजको गल्ती स्वीकार भनेको भोलि राम्रो चिज आउनेछ भन्ने पनि हो नि त। उहाँहरूसँग राम्रो कुरा पनि छ नि त।
हुन्छ, जान अन्जानमै कहिलेकाहीँ चाहिँ त्यस्तो गल्ती हुन्छ। मैले गल्ती गरेँ जस्तै लाग्यो। यो हाम्रो यो संस्कार, हामी यो संस्कारभित्रै रहनुपर्छ भनेर चाहिँ अलिकति गल्ती गरेँ कि भनेर र हिजोको दिनमा भएका केही गल्ती कमजोरीलाई सुधार गरेर मैले आफ्नो युट्युबबाट आएको र्याप दोहोरी नै हटाएको जानकारी दिँदै अबका दिनमा सिकाएर गाउने दोहोरी पनि अन्त्य होस् र प्रत्येक स्टुडियोमा पनि यस्तै गरी यस्तै दोहोरीहरू आउनेलाई कारबाही होस् भन्दै यो निवेदन पेश गर्दछु। निवेदक तारा थापा।
सामाजिक सद्भाव समन्वयन विभागको प्रमुख पनि हुनुहुन्छ र सँगै गायिका तारा थापा हुनुहुन्छ।
समन्वय
यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
तारा दिदीको त्यो पत्रमा के लेखिएको छ, सबभन्दा पहिला त्यो पत्रबाटै जाउँ होला।
श्रीमान अध्यक्षज्यू, विषय जानकारी सम्बन्धमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालबाट सभ्य बनेर दोहोरी गाउनुहोस् भनेर चिठी गएपछि भोलिका दिनबाटै सभ्य बन्ने र हिजोको दिनमा भएका केही गल्ती कमजोरीलाई सुधार गरेर प्रतिष्ठानले भनेको मान्ने र केही परेको खण्डमा प्रतिष्ठानबाट सहयोगको अपेक्षा राख्दै मैले आफ्नो युट्युबबाट आएको र्याप दोहोरी नै हटाएको जानकारी दिँदै अबका दिनमा सिकाएर गाउने दोहोरी पनि अन्त्य होस् र प्रत्येक स्टुडियोमा पनि यस्तै गरी यस्तै दोहोरीहरू आउनेलाई कारबाही होस् भन्दै यो निवेदन पेश गर्दछु। निवेदक तारा थापा।
तपाईँ जस्तो प्रतिबद्धता पत्र सहित आज प्रतिष्ठानमा आएर अध्यक्ष रिता थापा दिदीलाई बुझाउनु भएको छ। अब आगामी दिनहरूमा रिता दिदी र प्रतिष्ठानले जुन संस्कार र संस्कृति बचाउनुपर्छ, विकृति विसङ्गतिका विरुद्ध उहाँले उजाएको आवाजमा तपाईँहरूको साथ सपोर्ट रहने अबबाट।
एकदमै मेरो त हिजोको दिनबाट पनि केही गल्ती गरेछु कि जस्तो लाग्थ्यो, तर यो गल्ती, आफ्नो गल्ती स्वीकार गर्नको लागि म जहिले पनि तयार हुने मान्छे हो र गलत बाटो हिँडेको जस्तो महसुस चाहिँ मलाई भइरहेको थियो होइन।
एकदम।
कोही बेला गलत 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 बाटो हिँड्दैछु कि मैले यो गल्ती गरिरहेको छु कि भन्ने सोचिरहेको थिएँ। हुन्छ, जान अन्जानमै कहिलेकाहीँ चाहिँ त्यस्तो गल्ती हुन्छ। मैले गल्ती गरेँ जस्तै लाग्यो। यो हाम्रो यो संस्कार, हामी यो संस्कारभित्रै रहनुपर्छ भनेर चाहिँ अलिकति गल्ती गरेँ कि भनेर मैले फेरि यस्तो छ, दिदीको जब दिदीको यो रिता थापा दिदीको कार्यकाल भयो त्यसबाट झन् राम्रो राम्रो हुँदै गएको छ होइन, हरेक कुरामा पनि। त्यस कारणले गर्दा पनि अझै धेरै आफूलाई पनि महसुस गर्दै आफूले आफूलाई आफ्नो आत्माबाटै मैले चाहिँ यस्तो गर्न हुँदैन, यो गलत हो कि जस्तो पनि आफूले महसुस गर्दै र सोही बाटो हिँड्ने र उहाँहरूले पनि मलाई हिँडाउनुहुन्छ।
आहा।
म त भर्खर जन्मेको बच्चा हो, मलाई त केही पनि थाहा छैन।
फेरि यदि उहाँले यो कुरा भन्दै गर्दा मैले सानो उहाँलाई ब्रेक गरेँ, कस्तो भने अत्यन्तै राम्रो गरेर हिँड्न सक्ने क्षमता भएको मान्छे हो नि त।
उहाँहरू नै
हिजै अस्ति मात्रै हामीले चाहिँ हाम्रो रनिङ सिल दोहोरी प्रतियोगिता भएको थियो धादिङमा, उहाँ चाहिँ अत्यन्तै टप लेभलमा पुगेको मान्छे हो नि त। अत्यन्तै राम्रो छ, राम्रो गरेर पनि अगाडि बढ्न सक्ने उहाँ लगायत हाम्रा सबै साथीहरूमा छ। बस उहाँहरूलाई चाहिँ किन त्यस्तो छिटो अथवा आफूलाई के चाहिँ गर्न मन लागेको होला, हेर्नेले त सङ्लो बगेको खोलाभन्दा धमिलो उर्लेर आउँछ नि एकछिन, त्यसलाई ओहो यस्तो धमिलो भेल कसरी आएको भनेर चाहिँ हेर्छ क्या एकछिन, तर त्यो कसैले पनि प्रयोग गर्दैन क्या। धमिलो पानी कसैले प्रयोग गर्दैन, सङ्लै हुनुपर्छ, राम्रै हुनुपर्छ नि त। त्यही हो, हामीले चाहिँ एकछिन धमिलिनलाई एकदम उर्लेर आयौँ, तर अहिले उहाँहरूले रियलाइज गर्नुभयो अब सङ्लो हुँदै जानेछ। हामी त्यो चाहिँ स्वीकार्नु महानता हो एकदम।
भनेको तारा थापाले गल्ती स्वीकार्नु नै महानता हो।
र आजको गल्ती स्वीकार भनेको भोलि राम्रो चिज आउनेछ भन्ने पनि हो नि त। उहाँहरूसँग राम्रो कुरा पनि छ नि त। राम्रोलाई लुकाएर नराम्रोलाई उजागर गरिरहेछौँ, ओहो हेर्दे भनेर त्यो भइरहेछ नि त। यहाँ त एकछिनको कुरालाई हामीले चाहिँ मनन गरिरहेछौँ क्या, तर यसको दीर्घकालीन भोलि सम्मानित हुने ठाउँ भोलि होला नि त। कति कुराहरू छ होइन, उहाँको चाहिँ सन्तान दर सन्तानमा भोलि जाने कुरा हो, पुस्तान्तरण हुने कुरा हो नि त यो हाम्रो संस्कार संस्कृति त। त्यसैले हामी सबैजना एकदम सिरियस हुनुपर्छ, हुनुभएको छ, सबै हुनुहुन्छ।
जस्तो अहिले हामी अनौपचारिक रूपमा क्यामेरा बाहिर कुरा गर्दाखेरि पत्र मात्रै पठाइएको हिजो एउटा जानकारी सम्बन्धमा, तर तारा दिदीले आफ्नो च्यानलमा रहेका छाडा दोहोरीहरू अथवा विकृति विसङ्गति भित्रिने समाजमा खलल पुर्याउने अथवा र्याप दोहोरीहरू सबै मैले डिलिट गरेँ उहाँहरूले भन्नुभन्दा अगावै भन्नुभएको थियो।
हजुर।
के सत्य दिदी हो?
हो। मैले यो जब के अरे दिदीहरूबाट यो बाहिर सन्देश गइसकेपछि यस्तो गर्नु हुँदैन रहेछ भनेर मैले मेरो युट्युब च्यानलबाट मैले दिदीहरूलाई सोधेन, म आफैले नै यस्तो गर्नुहुन्न है भन्ने तरिकाले हो नि त, म शुद्ध दोहोरी लोक दोहोरी गायिका हो, मैले पनि शुद्ध दोहोरी गाउनुपर्छ भन्ने एउटा मनबाटै जागेर मैले त्यो हिजोको दिनमा कति धेरै सङ्घर्ष गरिएछ, यो लोकदोहोरीमै जीवन यो जीवन लागि परेको छ। भोलि हामी कतै विदेशमा गएर केही कमाएर खाम्ला, केही गरौँला, छैन, यही दोहोरी क्षेत्रमा लागेर बाँच्छु भन्ने छ। त्यस कारणले गर्दाखेरि त्यो बुझेर मैले त्यो थाहा हुने बित्तिकै नै डिलिट गरेँ।
हामी सबैलाई छ कि यो गौरव चाहिँ।
तपाईँले अस्ति नै
आजै जाँदै हुनुहुन्छ हङकङ होइन, हामी चाहिँ गीत सङ्गीतमा लागेको कारणले हो नि त।
हजुर।
कति साथीहरू जान चाहेर पनि जान पाउनु हुँदैन होइन। अत्यन्तै फरक छ कि, अत्यन्तै सम्मान छ।
मैले थोरै हङकङको कुरालाई थोरै पछाडि छोड्छु र अस्ति तपाईँले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो गीत सङ्गीतको चिन्ता त मलाई जति अरू कसलाई होला र भनेर एउटा अन्तर्वार्ता दिनुभएको थियो।
त्यसैले हजुर।
त्यो सँगै फेरि रिता दिदीलाई तपाईँको एउटा यस्तो सन्देश थियो कि अब लाइभ दोहोरीहरू सिकाएर गाउँछन्, स्क्रिप्ट गाउँछन्, अनेक नाटक मञ्चन गर्छन्, बेला बेलामा स्टुडियोमा गएर छड्की हान्न पर्यो र त्यस्ता आएका दोहोरीहरूलाई हटाउनु पर्यो भनेर तपाईँले बोल्नु भएको थियो, त्यो पनि आज स्पष्ट रूपमा भनिदिनुहोस्।
हो, अब प्रतिष्ठानको त्यो म त जहाँ पनि एउटै कुरा बोल्ने मान्छे हो नि। कतिपय कुराहरू त्यसरी सिकाएर गाइएको होइन, सिकाएको कुराहरू पनि छ होइन। त्यो कुराहरूलाई अनि त्यो कुराहरूलाई त दिदीहरूबाट पक्कै पनि अब त्यो कुराहरू दिदीहरूले गर्दै हुनुहुन्छ, गर्दै जानुहुनेछ, गर्ने क्रममा फेरि त्यो कुराहरू पनि गर्नुहुनेछ भनेर चाहन्छु।
भनेको लाइभ दोहोरीका स्टुडियोहरूमा सिकाएर गाउने स्क्रिप्टेड दोहोरीहरू अझै पनि हुन्छन्, आज खुलस्त बनाइदिनुहोस् त।
हुन्छन् नि, कति हुन्छन् कति हुन्छन्।
तपाईँहरूको दोहोरीमा पनि त्यही हुन्छ होइन, तपाईँहरूले सुटिङ गर्ने ठाउँमा पनि?
अब हामीले त मैले त हाम्रो सुटिङ गर्ने ठाउँमा त प्राय प्रतियोगी कलाकारहरू नै धेरै हुनुहुन्छ नराइटी भन्नुपर्दा होइन। कतिपय कुराहरू चाहिँ होला, तर त्यस्तो छैन होइन। तर अरू अरूमा चाहिँ मैले देखिरहेको छु क्या त्यस्तो। तर त्यसरी चाहिँ त्यसरी अहिले चाहिँ त्यस्तो भनि नहालौँ, यो यसरी बोल्यो भन्नु होला, तर त्यो सिकाइ प्रथा दिदीबाटै हट्छ, म बोल्नै पर्छ,
किनकि सिकाइ प्रथा हट्यो भने त तपाईँहरू असली गाउनेलाई त फाइदा होला नि त्यहाँनिर फेरि होइन दिदी, कतिको फाइदा हुन्छ?
बेसरी फाइदा हुन्छ।
हजुर तपाईँ लामो समय यो दोहोरीमा।
एकदम एकदम।